पर्छ नि त।
ए, दुध मेसिनले दुहुनुहुन्छ?
मेसिनले नै दुहिरहेको छौँ अहिले। 19 लिटरसम्म चाहिँ दियो बाछालाई खुवाएर। पहिला ल्याउँदाखेरि किनबेच 2,65,000मा।
2,65,000। ए, सुपर नेपियर।
यो चाहिँ अब भोलि मेसिनलाई कुटी काटेर खुवाउनुको लागि।
हेलो, हाई, नमस्ते सेवारो सम्पूर्णमा। Welcome back to my channel. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि यहाँ फिट एन्ड फाइन छु। र आज भने चाहिँ मैले फार्मिङ चाहिँ फार्मिङकै हो, तर बङ्गुर फार्मिङको नभएर आज चाहिँ मैले गाई फार्मिङको भिडियो लिएर आएको छु, छोटो र मिठो। विशेष गरेर यो चाहिँ मैले नेपाल जाँदाखेरि 3-4 हप्ता अगाडि मैले यो भिडियो बनाएर लिएर आएको थिएँ र अपलोड गर्न सकेको थिइनँ या भ्याएको थिइनँ भनौँ। र आज चाहिँ त्यो भिडियो म अपलोड गर्दैछु, हेरेर साथ दिनु होला, माया गर्नु होला। यो बङ्गुर फार्मिङ नभएर गाई फार्मिङ चाहिँ कस्तो हुन्छ भनेर मैले अपलोड गर्न खोजेको हो। र यो फार्मिङ चाहिँ तिनखुटे चिज फ्याक्ट्रीको ठ्याक्कै अपोजिट, छेउ उतापट्टि चाहिँ, अपोजिट भन्न मिल्दैन, छेउमा चाहिँ एउटा गाई फार्मिङ हाम्रो सागर भाइ, सागर याल्मो भाइले गर्नुभएको रहेछ। उहाँको फार्मिङ म अपलोड गर्दैछु, हेरेर साथ दिनु होला, माया गर्नु होला। र नयाँ मेरो च्यानलमा कोही जोडिँदै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल गरेर राख्नु होला, किनभने तपाईँहरूलाई चाहिने खालको भिडियोहरू नै लिएर आउँछु म। जति पनि फार्मिङ गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि, विशेष गरेर मेरो बङ्गुर फार्मिङको हो, तर आज चाहिँ गाई फार्मिङको पनि यसो अपलोड गरौँ न भनेर चाहिँ मैले अपलोड गर्न लागिरहेको छु। सो हेरेर साथ दिनु होला, माया गर्नु होला। हाम्रो सागर साथीको चाहिँ बङ्गुर फार्म मात्रै नभएर यहाँनिर गाई फार्म पनि रहेछ। यिनीहरू के जातको अरे?
यो होलिस्टाइनको, होलिस्टाइन।
होलिस्टाइन है यिनीहरू? ए, खास रहेछ नि हौ। होलिस्टाइन। यता चाहिँ सेम हो सबै? 5, 4 माउ है?
हजुर, अस्ति 10 माउ थियो नि त।
10 माउ?
हजुर। यो महिनामा यसले 30 लिटरसम्म दियो।
आमामाम। म्याट पनि राखिदिनुपर्छ है?
हजुर, यो पहिलो बेटी हो।
ल।
यो ब्याउने छ, 3 महिनाको।
होइन, पहिलो बेतै यत्रो ठुलो?
हजुर, यसले 19 लिटरसम्म चाहिँ दियो बाछालाई खुवाएर।
पहिलो बेतमै 19 लिटर। यिनीहरूको त लम्ती पनि के लामो लामो, हाइट पनि है। बिहाको बेला त फाँचो त सानो ठुल्ठुलो हुँदैन होला है?
हजुर, ठुल्ठुलो।
यो चाहिँ भर्ती भएको अहिले?
यो पनि ब्याउने नै छ। एआई गर्छौँ सबै त।
ए, यो है?
हजुर।
यस्तोहरूलाई त बिर पऱ्यो, ए, के अरे, गोरु पनि कसरी हाल्ने?
गोरु पाउँछ कि? तर गोरु भन्दा पनि एआई नै सजिलो।
यत्रो हाइट।
गोरुको लागि ठाउँ बनाइरहनु पऱ्यो।
हजुर।
गोरु छ।
ए, यो सजिलो।
हजुर।
यो चाहिँ कति बेत?
यो अब ब्याउँदा चौथो महिना हुन्छ।
चौथोमा है?
हजुर।
यिनीहरू पनि एआईको पो होला है?
योहरू एआईको, योहरू त हामीले बाहुनडाँगीबाट लिएको।
ए, बाहुनडाँगी। एउटाको दाम कति लाख होला, नसुनौँ होला?
यो पहिला ल्याउँदाखेरि किनबेच 2,65,000मा।
2,65,000। हट्टेरिका। ठुलै टेन्डर।
यो छ है, यसले पनि त्यो 20-22 लिटर गर्छ।
हजुर।
यसले पनि गर्छ, यो पनि ब्याउने छ सबै।
20-22 लिटर। ए, सबै ब्याउने है? यिनीहरूको लागि यो दानामा?
हजुर, यो मखन।
काँचै दिनु पर्यो?
हजुर, काँचै नै।
ए, यो चाहिँ बाछा आएछ है?
हजुर।
यस्तोमा त बाछी आएको राम्रो नि है?
बाछी आएको पनि राम्रो, बाछाको पनि राम्रो हुन्छ त।
तर यो पनि मसुर ठुलो भइहाल्छ होला।
हजुर।
ए, यसरी म्याट पो राख्नुपर्छ?
हजुर, म्याटमा चाहिँ सहज। अझै चिया हालेको चाहिँ।
मल इनफ भइहाल्ने रहेछ है। मल पनि बिक्री हुन्छ होला नि हिउँदाको टाइममा?
मल बिक्री त हुन्छ, तर बेचेको छैन त, हामीलाई नै ठिकै हुन्छ यो गाजरहरूलाई।
घाँस।
हजुर।
यो कोपीहरू पनि हाल्नुहुन्छ?
कोपी लाउँदैन त, गाजर मात्रै छ यो पनि।
गाजर है?
हजुर।
गाजर सलक सलक परेको रातो रातो निस्केको त यहीँतिरबाट क्या है?
सिलगढी नै जान्छ।
ए, सिलगढी डाइरेक्ट?
हजुर।
ए, भनेपछि गाजर धेरै रोप्नुहुन्छ?
गाजर योपालि त्यही 16 क्विन्टल निकालेको।
ए, यो के को लागि 16 क्विन्टल?
हजुर। यो तपाईँको जेनेरेटर हो त यहाँ।
त्यो त जेनेरेटर के को लागि?
यो करेन्ट आउँदाखेरि मेसिन चलाउनु पर्छ नि त।
ए, दुध मेसिनले दुहुनुहुन्छ?
मेसिनले नै दुहिरहेको छौँ अहिले।
दुध दुहुने मेसिन चाहिँ कस्तो हुन्छ हौ?
मेसिनले छ।
ए, मेसिनले नै पो दुहुनु पर्यो है?
हजुर।
त्यो ए, उयो ख्याप ख्याप ल्याउने?
हजुर।
ए।
पहिला आयो।
भनेपछि गाई प्लानिङ पनि ठुलै रहेछ नि त तपाईँहरूको है?
यस्तो भयो, माथि पशुपतिको एउटा फार्म किनेको थियो कि।
हजुर।
त्यहाँदेखि चाहिँ प्लान अलिक ठुलो गरेको।
ए, यो रहेछ।
थियो अस्ति त 8-9 माउै थियो।
ए, अब फेरि हाल्नुहुने होला?
अँ, फेरि हाल्नु भन्दा पनि अब बङ्गुर नै थप्नुपर्छ होला।
ए।
बङ्गुरलाई पनि ठिकै छ।
बङ्गुर यहाँ पनि ल्याउन मिल्छ होला नि त?
यहाँ ल्याउनु यो लिज बनेको जग्गा।
ए। यो चाहिँ त्यही त।
घाँस यो खानु खुवाउँछ।
यो त दामी हो नि हौ।
यो वान घाँस हुन्छ गाईले।
दुध पनि राम्रो दिन्छ है। अनि एउटा मात्रै होइन फार्म, दुई दुईवटा पो हो।
मामा हुन्छ नि, मेरो सहकर्मी।
हाम्रो सहकर्मी।
सहयोगको मामा, आसेङ।
आसेङ, नमस्कार, सेवारो। आसेङ मामा।
हजुर।
ए, आसेङ पुरा खट्नुहुँदो रहेछ।
आसेङ खट्नुहुन्छ धेरै।
दामी, दामी।
अन्त दुई बाउ छोराको यता उता जानु साह्रै
नि। हजुर, हजुर। यो घाँस चाहिँ यसलाई ढुस कि के पो भन्छ?
नेपियर हो त।
ए, नेपियर है?
ढुस त ढुसै हो।
हजुर।
तर यो नेपियरमा आएको।
ए, सुपर नेपियर।
यो चाहिँ अब भोलि मेसिनलाई कुटी काटेर खुवाउनुको लागि।
हजुर।
कोइलाको यो ओइली पछि।
ए, हजुर।
अहिले थकाउटै छ। यो त्यही 45 लिटर दुध बेच्दैछु यो तिनवटाको।
हजुर।
दुधको छैन।
हजुर, ए।
महिनामा यो चारवटाको त्यही 90-95 आउँछ।
90-95?
हजुर।
अच्छा, अच्छा।
दाँत किन्दैछ।